आदरणीय नेता बलबहादुर दाईले सम्मेलनको यो प्रारम्भमा दुईटा विषय उठेको कुरा यहाँ सविस्तार भन्नुभएको छ। एउटा कुरा पार्टी कमजोर भएको छ, पार्टीमा आन्तरिक कलह छ, अन्तरसङ्घर्षका कारणले पार्टी कमजोर भयो भन्ने एउटा चिन्ता छ, सबै नेताहरू र सबै साथीहरूको चासो छ, त्यो कुरा पनि यहाँ अभिव्यक्त भएको छ। अर्को विषय, पार्टी बलियो छ, थप बलियो बनाउन जरुरी छ र यसलाई काङ्ग्रेसलाई सुदृढ गर्दै काङ्ग्रेसलाई सुदृढ संस्थागत र मुलुकलाई समुन्नत गर्ने बाटोमा अगाडि बढ्नुपर्छ, निराशा होइन आशाका साथ अगाडि बढ्नुपर्छ भन्ने विचार पनि अभिव्यक्त भएको छ। म के आग्रह गर्न चाहन्छु भने यी दुईटै विचारहरू आपसमा एकअर्काका विरोधी विचार होइन। यो दुईटै कुरा सत्य हो, दुईटै कुरा सत्य हो र सम्मेलन गर्नु परेको छ। यदि दुईटै कुरा सत्य नभएको भए यस्ता खालका सम्मेलनहरू, आयोजनाहरू, छलफलहरू गर्नु पर्दैन थियो। दुईटै कुरा यस अर्थमा सत्य हो कि समस्या छ, समस्या भएको कुरालाई समस्या छैन भनेर यदि बुझ्यौँ भने न समस्याको निदान हुन सक्छ न निराकरण हुन सक्छ। यदि रोग छ भने पहिले छ भन्ने कुरालाई अनुभूति गर्नु पर्यो र अनि त्यसको खोजी हुन्छ के रोग हो भनेर निदान हुन्छ र त्यसपछि त्यसको उपचार हुन्छ, पहिलो कुरा। तर समस्या छ भनेर यदि हामीले निराशा मात्रै बाँड्यौँ, समस्या छ त्यसकारण पार्टी समाप्त भयो, समस्या छ त्यसकारण अब पार्टी उँभो लाग्न सक्दैन, समस्या छ त्यसकारण हामी समस्यामा मात्रै रुमल्लिएका छौँ, अल्झिएका छौँ भन्ने मात्रै मनोग्रन्थीले फेरि पार्टीलाई समुन्नत बनाउन सकिँदैन, सुदृढ बनाउन सकिँदैन। त्यसकारण यी दुईटै विचारहरू आफैमा सत्य र एकअर्काका सहयोगी विचार हुन् भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले म के निवेदन गर्न चाहन्छु भने सोलुखुम्बुको सवाल, नेता हुनुहुन्छ, सङ्गठन छ, विचार छ, सबै कुरा छ, तैपनि चुनाव हारिराखेका छ। आदरणीय नेता बलबहादुर दाई हुनुहुन्छ, म के आग्रह गर्न चाहन्छु भने बलबहादुर दाई नेता हो र म के पनि निवेदन गर्छु भने अघि नै आङ्गेलुजीले भन्नुभयो, म योभन्दा पनि अलि दुर्गम खालको बैतडी जिल्लामा जन्मेको हो, सुदूरपश्चिम। तपाईँहरू कतिजना पुग्नु भएको छ होला, कञ्चनपुर मेरो राजनीतिक क्षेत्र हो। बलबहादुर दाई मेरो पनि नेता हो र म बलबहादुर दाई मेरो नेता हो भन्ने कुरामा म गर्व गर्छु। किनभने बलबहादुर दाई हाम्रो पार्टी सभापति आदरणीय माननीय शेरबहादुर दाईसँग काम गर्नुभएको नेता। अहिले म यहाँ प्रमुख अतिथि भएर बसेको छु, बोलिराखेको छु, मलाई कहिलेकाहीँ सङ्कोच पनि हुन्छ। अब बलबहादुर दाईको मञ्चमा, बलबहादुर दाईको कार्यक्रममा म प्रमुख अतिथि भएको छु। अब कहिलेकाहीँ अलिकता प्राविधिक कुराले हामी मन्त्री भएका हुन्छौँ, विभिन्न जिम्मेवारीमा भएका हुन्छौँ, त्यस्तो स्थिति बन्छ, तर राजनीतिक रूपले उहाँ नेता नै हो। मलाई बलबहादुर दाईलाई नेता मान्न गर्व हुन्छ भने सोलुखुम्बुका साथीहरूलाई के समस्या छ म बुझ्दिनँ। समस्या गर्नुपर्ने कुनै कारण छैन। अर्को नेता हुनुहुन्छ माननीय आदरणीय आङ्गेलुजी। आङ्गेलुजीसँग म जति पनि पटक बस्छु उहाँमा विशेष खालका योग्यता छ। उहाँको अध्ययन, उहाँको जानकारीहरू, उहाँको दृष्टिकोण कसरी अगाडि बढ्ने भन्ने कुरामा उहाँको जुन ल्याकत छ, जुन क्षमता छ, त्यो सबै मानिसमा हुँदैन। विशेष खालको क्षमता भएको नेता हुनुहुन्छ। अब मलाई लाग्छ उहाँ दुईजना मिलिदिनु भयो भने सोलुखुम्बुमा के समस्या हुन्छ? समस्या हुँदैन। तर अँगालो हालेर भएन कि मनले मिल्नु पर्यो भन्ने पनि कुरा हो भन्ने लाग्छ मलाई। दुईजना यत्रो ठुलो यत्रो क्षमता भएको नेता हुनुहुन्छ भने के समस्या हुनु हो? हाम्रो एउटा समस्या मैले पनि देखाएको छु काङ्ग्रेसमा। एउटा समस्या के छ भन्दा काङ्ग्रेसमा शक्ति छ, सङ्गठन छ, विचार छ, सबै कुरा छ, तर लडाइँ कहाँनिर लड्ने हो र कोसित लड्ने हो भन्ने कुरामा थोरै हामी समस्यामा पर्छौँ। वास्तवमा काङ्ग्रेसको सङ्गठन, काङ्ग्रेसको चेतना, काङ्ग्रेसको क्षमता, काङ्ग्रेसको बुद्धि, काङ्ग्रेसको विवेक प्रतिपक्षीसँग विपक्षीसँग लड्नुपर्ने हामी सबै हतियार आफैभित्र सकाइसक्छौँ। विपक्षीसँग लड्न जाँदा हतियारविहीन भएर पुग्छौँ। त्यसपछि उनीहरूसँग वार्ता संवादै गर्न नसकेर फर्किनुपर्ने स्थिति हुन्छ, किनभने आफै यति लडाइँ गरिसकेका हुन्छ कि विपक्षीले काङ्ग्रेसभित्रकै एकजना नेतालाई देखाउँछ, होइन फलाना त यस्तो भन्दैछ नि, यही होइन काङ्ग्रेसको कुरा। अनि फेरि अर्कोले अर्को नेतालाई देखाउँछ, काङ्ग्रेसको कुरा यही होइन, फलाना नेता यसो भन्छ भनेर हामीले नै अभिव्यक्त गरेका विचारले विपक्षीले हाम्रै माथि त्यसलाई हतियार बनाएर प्रयोग गर्छ। मलाई के लाग्छ भने पार्टीभित्र समूह हुन्छन्, पार्टीभित्र विचारको थोरै भिन्नता हुन्छ। नेपाली काङ्ग्रेसमा सिद्धान्तमा समस्या छैन, सिद्धान्तमा विविधता छैन। मैले मानिराखेको आदर्श, मैले मानिराखेको सिद्धान्त, मैले मानिराखेको पार्टीको कार्यनीति र मेरो आदरणीय नेता बलबहादुर दाईका बीचमा के फरक छैन। पार्टीको कार्ययोजनाहरूका बारेमा पनि खासै मत भिन्नता छैन। पार्टी सञ्चालनको के विधि, के प्रक्रियाहरूमा विमतिहरू छन् त ती विषयहरूलाई विधिसम्मत ढङ्गले आपसमा बसेर छलफल गरेर टुङ्ग्याउन सकिन्छ। पार्टीभित्र अलिकता केही फरकहरू हुन्छ, पार्टीभित्र समूहहरू पनि हुन्छ। त त्यो समूह र ती विचारहरूको विविधतालाई पार्टीभित्रको प्रतिस्पर्धामा प्रयोग गर्ने कुरा ठिक छ, त्यतिसम्म हुन्छ। तर जब हामी पार्टीभन्दा बाहिर लडाइँ सुरु हुन्छ त्यस्तो बेलामा हामी एकमत हुनुपर्छ। त्यसकारण लड्ने कहाँनिर हो, कोसँग लड्ने हो भन्ने कुरामा हाम्रो समस्या भएर कहिलेकाहीँ आपसमा लड्ने कुराले समस्या गरेको छ। एउटा कुरा म यो आग्रह गर्न चाहन्छु। अर्को विषय, निराश हुनुपर्ने कुरा छैन। केही समस्याहरू छन्, मैले प्रारम्भमै निवेदन गरेँ, केही विमतिहरू छन्, पार्टी सञ्चालनका केही विधिहरूमा, केही प्रक्रियाहरूमा हाम्रा बीचमा कुरा नमिल्ने स्थिति हुन्छ। त्यसलाई अत्यन्त अस्वाभाविक र अत्यन्त ज्यादै खराब भयो भन्ने अर्थमा पनि बुझ्नुहुन्न, किनभने एउटा जीवन्त पार्टी, एउटा लोकतान्त्रिक पार्टीमा विचारहरूका बीचमा विधि र पद्धतिका बारेमा विविधता हुन सक्छ, फरक मतहरू हुन सक्छन्। त्यसलाई नै निराशाको विषय बनाउनु हुन्न भन्ने म आग्रह गर्न चाहन्छु। किनभने निराशाले मानिसलाई आत्महत्यातर्फ लैजान्छ। यदि हामीले पार्टीमा निराशा मात्रै बाँड्यौँ, यदि निराशाका मात्रै कुरा गऱ्यौँ भने यो पार्टी पनि नोक्सानीतर्फ जान्छ। आशाले मानिसलाई प्रगतितर्फ लैजान्छ, उन्नतितर्फ लैजान्छ। त्यसकारण काङ्ग्रेसले निराशा होइन, आशा जागृत गर्ने हो। किन त भन्दा काङ्ग्रेस यो देशको अभिभावक पार्टी हो, काङ्ग्रेस यो देशको सबैभन्दा पुरानो पार्टी हो, सबैभन्दा लोकतान्त्रिक पार्टी हो, सबैभन्दा विचारवान पार्टी हो, सबैभन्दा ज्यादा सङ्गठन भएको पार्टी हो। यदि काङ्ग्रेसले आशा बाँड्ने होइन भने कसले यो देशको आशा बाँड्छ र कसले यो देशलाई बचाउँछ? जस्तो हामी सबै परिवारमा बस्ने मानिस हौँ, यहाँ भएका अधिकांश मानिसहरू हामी परिवारको अभिभावककै रूपमा छौँ। धेरै पाको आदरणीय नेताहरू यहाँ हुनुहुन्छ। परिवारको अभिभावकले यदि आफ्ना सन्तानलाई निराशा निराशा नै दिने हो भने त्यो परिवारले प्रगति गर्न सक्छ? समस्या हुन्छ। काहीँनिर छोरीको कुरा नमिल्ला, काहीँनिर छोराको कुरा नमिल्ला, काहीँनिर आपसमा परिवारभित्र विभेद होला। तर अभिभावकको कर्तव्य भनेको परिवारलाई निराशातर्फ लैजाने होइन, आशातर्फ लगेर समृद्धितर्फ, विकासतर्फ लैजाने। त्यो अभिभावकत्वको भूमिका, त्यो संरक्षकको भूमिका। नेपाली काङ्ग्रेस यो देशको अभिभावक पार्टी भएको हुनाले निराशा होइन, आशा बाँड्नुपर्छ। कमी कमजोरी हामीले सुधार्ने हो, कसैले अर्काले आएर सुधार्दिँदैन हाम्रा कमी कमजोरी। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने यो सम्मेलनले सोलुखुम्बुमा आशाको सञ्चार गर्न सकोस्, निराशालाई कम गर्ने काम गर्न सकोस्। आशा र निराशा दुईटैलाई अगाडि राखेर निराशा घटाउने, आशा बढाउने काममा हामी लाग्न सकौँ, म यो आग्रह गर्न चाहन्छु। पार्टी र सरकारको कुरा छ, आदरणीय नेताहरूले भनिसक्नु भएको छ। पार्टी र सरकारका बीचमा द्वन्द्व हुने र त्यो द्वन्द्वले कहिलेकाहीँ मुलुक पनि दुर्घटनामा, लोकतन्त्र पनि दुर्घटनामा जाने पनि इतिहास हामीले निर्माण गरेका छौँ, बनाएका छौँ। यो काङ्ग्रेसको पुरानो एउटा समस्या हो। सरकारमा जाने साथीहरूले पार्टीलाई को भावना बुझ्न सकेनन्, पार्टीसँग दूरी बढाए भन्ने पार्टीका साथीहरूलाई लाग्छ। सरकारमा गएका मानिसहरूलाई, त्यो स्थानीय सरकार होस् कि प्रदेश सरकार होस् कि सङ्घको सरकार होस्, सरकारमा गएका मानिसहरूलाई पार्टीका नेताहरूले सहयोग गरेनन्, विरोध मात्रै गरे, आलोचना मात्रै गरे, पार्टीबाट सहयोग पाएन भन्ने गुनासो सरकारमा बसेका मानिसहरूको भइरहेको छ, हुन्छ। यसको पनि एकै उपाय के हो त भन्दा बसेर अन्तर्क्रिया गर्ने, विमर्श गर्ने, आफ्ना विचारहरू चाहिँ त अगाडि राखेर छलफल गरेर जानु बाहेक यसको पनि कुनै विकल्प छैन। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने पार्टीले नै सरकार बनाउने हो। यदि पार्टी बलियो भएन, पार्टीको सङ्गठन भएन भने कुनै पनि सरकार निर्माण हुँदैन काङ्ग्रेसको। न स्थानीय तहमा हुन्छ, न प्रदेश तहमा हुन्छ, न सङ्घमा हुन्छ। पार्टीले सरकार निर्माण गर्ने हो, सरकार बनाउने हो, सरकार बनाउनका लागि काम गर्ने हो। र सरकार बनिसकेपछि सरकारमा बसेका मानिसहरूले पनि पार्टी बलियो बनाउने काम गर्ने। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने पार्टी र सरकार एकअर्कासँग अन्तर सम्बन्धित विषयहरू हुन्, यसलाई अन्तर सम्बन्धकै रूपमा हेर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। धेरै कुरा साथीहरूले भनिसक्नु भएको छ, सरकारका पनि केही कुरा उठेका छन्, विकास निर्माणका कुरा उठेका छन्। म के आग्रह गर्न चाहन्छु भने एउटा साथीहरूले समस्या देखाउनु भएको छ, अरू पार्टीसँगका गठबन्धनका कारणले काङ्ग्रेसका मतदाताहरूले अरू पार्टीमा मतदान गर्नुपर्ने कारणले पनि काङ्ग्रेस कमजोर भएको छ भन्ने कुरा उठेको छ। म के निवेदन गर्न चाहन्छु भने दुईटा कुरा। एउटा कुरा, हामीले अहिले एउटा विशिष्ट राजनीतिक परिस्थितिमा नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेका बीचमा गठबन्धन गरेका छौँ। नयाँ एउटा राजनीतिक समीकरण बनेको छ र त्यसैका आधारमा अहिलेको सरकार बनेको छ। यो गठबन्धन र सरकार बनेको 10 महिना पुरा भएको छ। यो 10 महिनाका दरमियानमा केही राम्रा कामहरू अगाडि बढेका छन्। हाम्रो एउटा मुख्य उद्देश्य भनेको सरकारलाई स्थायित्व दिने हाम्रो एउटा मुख्य उद्देश्य थियो। यो 10 महिनामा, 10 महिनाभन्दा पहिलाको र यो 10 महिनाको तुलना गर्दा यो 10 महिनामा प्रधानमन्त्रीजीले न अविश्वासको मत बेहोर्नु परेको छ, न आफूले विश्वासको मत देखाउन जानु परेको छ। 10 महिनामा सरकारको स्थिरताको सन्देश हामीले दिएका छौँ। यो 10 महिनाभन्दा पहिला प्रत्येक 3-3 महिनामा प्रधानमन्त्री सदनमा विश्वासको मत लिन जानु पर्थ्यो। त्यो एउटा कुरा हामीले जे बाचा गरेका थियौँ, सरकारको स्थिरताको सन्देश हामीले दिएका छौँ। 10 महिनाभन्दा पहिलाको आर्थिक स्थिति जे थियो मुलुकको, अहिलेको 10 महिना यताका आर्थिक सूचकाङ्कहरूले आर्थिक अवस्थालाई लयमा ल्याएको अवस्था छ। विदेशी मुद्राको सञ्चितको सवाल होस् या मुद्रास्फीति र महँगीलाई नियन्त्रित गर्ने सवाल होस्, नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो प्रतिवेदन हामीले हेऱ्यौँ भने अर्थतन्त्र सकारात्मक रूपले अगाडि बढेको छ। अहिले पछिल्लो समयमा केही महत्त्वपूर्ण कानुनहरू निर्माण भएका छन्। धेरै लामो समयदेखि सदनमा बन्न नसकेका कानुनहरू पारित भएका छन्। व्यावसायिक वातावरण निर्माण गर्ने, सुशासन स्थापित गर्ने, उद्योग वाणिज्य व्यापार व्यवसायका निमित्त भएका कठिनाइहरू जटिलताहरूलाई समाप्त गरेर सरलीकृत गर्ने कानुनहरू निर्माण भएका छन्। धेरै समयदेखि निर्माण हुन नसकेका कानुन र कामहरूले यो 10 महिनामा पूर्णता पाएको छ। जस्तो उदाहरणका लागि अघि आदरणीय नेताहरूले यहाँ उल्लेख गर्नुभयो, सशस्त्र द्वन्द्वका बेला जीवन गुमाउनु परेका मानिसहरू, लुटिएका सम्पत्तिहरू अथवा 10 वर्ष सशस्त्र द्वन्द्वका बेलामा नेपाली समाजलाई लागेका घाउ पीडाहरूलाई सम्बोधन गरेर संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउने कुरा 18 वर्षदेखि अलमलमा थियो। अहिले यो 10 महिनामा तत्सम्बन्धी कानुनले पूर्णता पाएको छ भने भर्खर हिजो 3 दिन पहिला मात्रै दुईटै आयोगहरू बनेका छन्। संक्रमणकालीन न्यायकालाई सम्बोधन गर्नका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता भए पारिएका व्यक्तिहरूको छानबिन आयोग, दुईटै आयोगहरू गठन भएका छन्। यहाँ पनि त्यस्ता सम्पत्तिहरू कब्जा भएका विषयहरू, मानिसहरू बेपत्ता पारिएका विषयहरू, मानिसहरू अङ्गभङ्ग भएका विषयहरू र अन्य अपराधजन्य घटना भएका विषयहरूलाई यी आयोगहरूले सम्बोधन गर्छ। यो 10 महिनामा संक्रमणकालीन न्यायलाई सम्बोधन गर्ने काम भएको छ। अरू पनि तमाम कानुनहरू, भर्खरै निजामती सेवा सम्बन्धी ऐन विधेयक धेरै लामो समयदेखि प्रतिनिधि सभामा थियो, अहिले प्रतिनिधि सभाबाट हिजो मात्रै पारित भएको छ। अस्ति शिक्षा सम्बन्धी, माध्यमिक शिक्षा सम्बन्धी ऐन अगाडि बढिराखेको छ। संविधानलाई कार्यान्वयन गर्ने, संघीयतालाई कार्यान्वयन गर्ने के महत्त्वपूर्ण कामहरू अगाडि बढेका छन्। त्यसकारण राजनीतिक विषयमा, आर्थिक विषयमा र कानुन निर्माणका माध्यमले कानुन र नीतिगत सुधारका विषयमा यो 10 महिनामा पहिलाको यो 10 महिनाभन्दा पहिलाका भन्दा अवस्था ठिक भएको छ। म यो आग्रह गर्दिनँ यो 10 महिनामा सबै समस्या समाधान भएका छन्, हामीले सबै काम गरेका छौँ, केही गर्न बाँकी छैन, म यो आग्रह गर्दिनँ। तर मुलुकलाई अर्थतन्त्रमा फड्को मार्नका निमित्त 10 महिना पर्याप्त होइन। मुलुकमा सम्पूर्ण नीतिगत सुधार, कानुनी सुधार गर्नका लागि 10 महिना पर्याप्त होइन। तथापि 10 महिनामा हाम्रा कदमहरू सकारात्मक रूपले सकारात्मक दिशातर्फ अगाडि बढेका छन्। म यति निवेदन गर्न चाहन्छु। त्यसो भएको हुनाले दुईटा काम गर्नुपर्छ भन्ने मेरो आग्रह छ। एउटा, अहिले नेपाली काङ्ग्रेस र एमालेको जुन राजनीतिक समीकरण बनेको छ, त्यसका आधारमा जुन सरकार बनेको छ, यसलाई दुईटा पार्टीले जुन प्रतिबद्धताका साथ हामीले सहमति गरेका छौँ, राजनीतिक सम्झौता गरेका छौँ, त्यसै अनुसार 84 सालको निर्वाचनसम्ममा यो समीकरण र यो सरकारलाई निरन्तरता दिनुपर्छ र नेपाली काङ्ग्रेस दिन्छ, म यो आग्रह गर्न चाहन्छु। किनभने हामी स्थिरताको पक्षमा छौँ, सरकारको स्थिरता, हामी सुशासनका पक्षमा छौँ, हामी कानुनी र नीतिगत सुधारका पक्षमा छौँ, हामी आर्थिक परिस्थितिलाई अनुकूल बनाउँदै मुलुकलाई समृद्धितर्फ, प्रगतितर्फ लैजाने पक्षमा छौँ। त्यसका लागि सकारात्मक कामहरू गर्नका निमित्त यो आवश्यक छ। र अर्को विषय जुन साथीहरूले अघि भन्नुभएको छ, 84को निर्वाचनको बेलामा अब नेपाली काङ्ग्रेसले आफूलाई सशक्त गर्दै, सुदृढ गर्दै, बलियो काङ्ग्रेस निर्माण गर्दै एक्लै पनि सकेसम्म बहुमत नभए सबैभन्दा ठुलो पार्टीका रूपमा स्थापित गर्नका निमित्त हामी एक्लै पनि तयार भएर अगाडि बढ्नुपर्ने अवस्था छ। म यो पनि निवेदन गर्न चाहन्छु। जस्तो अघि साथीहरूले भन्नुभयो, विभिन्न समीकरणका कारणले राजनीतिक समस्या निर्वाचनमा पैदा भएको छ, त्यो कुरालाई पनि हामी दृष्टिगत गर्न जरुरी छ र एउटै एक्लै काङ्ग्रेसलाई हामीले यति सबल काङ्ग्रेस बनाउन जरुरी छ कि आगामी निर्वाचन हामी एक्लै लडेर पनि जित्न सक्ने अवस्था निर्माण गर्न जरुरी छ। त्यसकारण अहिलेको राष्ट्रिय एजेन्डा भनेको अहिलेको समीकरणको निरन्तरता, अहिलेको सरकारको निरन्तरता र भविष्यमा 84मा एक्लै काङ्ग्रेसले चुनाव लडेर शक्तिशाली पार्टी र सबैभन्दा ठुलो संसद सबै ठाउँमा, सङ्घको संसदमा, प्रदेश सभाहरूमा, प्रदेश सरकारमा र स्थानीय सरकारहरूमा सबैभन्दा बलियो उपस्थितिको काङ्ग्रेस बनाउन जरुरी छ। म यो आग्रह गर्न चाहन्छु। आदरणीय नेता महेश कोर्माचाको दुःखद निधन भएको छ। म उहाँका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु र परिवारजन र साथीहरूलाई म समवेदना भन्न चाहन्छु। धेरै कुरा साथीहरूले यहाँ गरिसक्नु भएको छ।
साथीहरूका विचारहरूलाई मैले अघि नै साथीहरूले भन्नुभएको जस्तो पार्टी सभापति आदरणीय नेता शेरबहादुर देउवाज्यूसम्म, केन्द्रीय कार्य समितिसम्म, कार्य सम्पादन समितिसम्म पुर्याउने काम गर्नेछु, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। शेरबहादुर दाईलाई बलबहादुर दाई जति कडा ढङ्गले कसैले भन्न सक्दैन, बिस्तारले सुस्तले म पनि अलिअलि मात्रै त भए पनि भन्न सक्छु।
तपाईँ आफ्नो ठाउँ नबिगारिकन भन्नुहुन्छ, म बिगारेरै भन्छु। फरक त्यति मात्रै।
बलबहादुर दाई जति एकदम कडा कठोर ढङ्गले त सक्दिनँ, त्यो सत्य हो, तर मैले आफूले भ्याएसम्म म पनि भन्छु। त्यसो भएको हुनाले यहाँ साथीहरूले जे कुरा उठाउनु भएको छ, जे कुरा व्यक्त गर्नुभएको छ, यो कुराका बारेमा पनि मैले चाहिँ त आफ्नो तहबाट प्रयत्न गर्नेछु। पार्टीभित्र समूहहरू हुन्छन्, हामी गुट पनि भन्छौँ, गुटहरू हुन्छन्, तर एउटा कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो के हो भने काङ्ग्रेसभित्र गुट खोज्ने हो, गुटभित्र काङ्ग्रेस खोज्नु हुन्न। यदि हामीले आफ्नै गुटमा मात्रै काङ्ग्रेस छ अर्को ठाउँमा छैन भन्ने सोच्यौँ भने त्यहाँनिर समस्या हुन्छ। त्यसकारण काङ्ग्रेसलाई समग्रमा राम्रो बनाउने हो। हामी जति पनि मानिसहरू छौँ सबै मिलेर राम्रो बनाउने हो। यति कुरा हामी सबैले बुझ्न जरुरी छ भन्ने आग्रह गर्न चाहन्छु। एउटा अर्को विषय, साथीहरूले यहाँ प्रहरी चौकी स्थापनाको कुरा गर्नुभएको छ, सडक निर्माणको कुराहरू गर्नुभएको छ, अरू केही विकासका कुराहरू गर्नुभएको छ र खास गरेर यो हाइड्रो पावरमा जलविद्युत आयोजनाहरूमा सुरक्षा समस्याको कुरा गर्नुभएको छ। यी सबै कुरा यहाँ टिपोट भएको छ। म चाहिँ यी कुराहरूलाई मैले सकेसम्म यथाशक्य सम्बोधन गरौँला भन्ने आग्रह गर्न चाहन्छु। र अर्को कुरा, गत वर्ष असोजको 22 गते यो हाम्रो जिल्ला समन्वय समितिको सदस्य धर्मध्वज बस्नेतजी हराउनु भएको घटना मलाई जानकारी छ। सबै नेताहरूले मलाई बेला बखतमा भन्नुभएको छ। उहाँको खोजी गर्ने काम मैले सम्बन्धित निकायलाई अराएको छु, निर्देशित गरेको छु। त्यो काम भएको, खोजीको काम भएको छ, तर अहिलेसम्म दुःखद उहाँको फेला पर्नु भएको छैन। यसलाई निरन्तरता दिइनेछ, खोजी काम गरिनेछ। आयोगहरूका बारेमा मैले निवेदन गरिसकेँ। अब यी समस्याहरूको हामी सबै मिलेर पहल गर्ने हो। म एकपटक फेरि आदरणीय नेता बलबहादुर दाई, आदरणीय नेता आङ्गेलुजी, केन्द्रीय सदस्यज्यूहरू, उहाँहरूका प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आदरणीय पार्टी सभापतिज्यू, यो क्षेत्रीय सम्मेलनको सभापतिज्यू, आदरणीय पूर्व सभापतिज्यूहरू, छत्रध्वज बस्नेतज्यू धेरै पुरानो नेता हुनुहुन्छ, कति महत्त्वपूर्ण कुरा भन्नुभयो। विनोदजीले लगायत सबै नेताहरूले धेरै महत्त्वपूर्ण कुरा भन्नुभएको छ। मैले सबैको नाम लिएर सम्मान व्यक्त गर्न सकेन, त्यसको अर्थ मैले चाहिँ त समयको अभावले नसकेको बुझिदिनु होला।